सबैमा हरिओम। आजको दीप प्रज्वलनमा हामीले नयाँ अनुहार देखिरहेका छौँ। उहाँ हुनुहुन्छ जीवन विज्ञानका प्रशिक्षक अर्पना आचार्य। उहाँले दीप प्रज्वलन गरिसकेपछि उहाँले आफ्नै मुखबाट परिचय दिँदै हुनुहुन्छ।
हरि ओम। मेरो नाम अर्पना आचार्य, मेरो घर शिशिर टोल, यो हाम्रो मुक्तिधाम मन्दिर छेउनेरी। मैले मेरो पढाइ भन्दाखेरि चाहिँ म कस्तुरी कलेजबाट ब्याचलर सकिसकेको छु र जीवन विज्ञानको प्रशिक्षक भइसकेको पनि लगभग 1.5 वर्ष भइसक्यो। र आज चाहिँ म विभिन्न ठाउँमा अस्ति गोकुलम, गोकर्ण, अब यो सरस्वती स्कुलहरूतिर चाहिँ मेरो आफ्नो छुट्टै एउटा प्रयोगशाला चाहिँ छैन, तर म कहाँ कहाँ हुन्छ त्यही त्यही कुदिराखेको थिएँ। हिजो पनि गोकर्ण, अस्तिको दिन गोकर्ण, हिजो गोकुलम सकेँ। अनि आज चाहिँ खाली भएकोले गर्दा हजुरहरूको साथ, हजुरहरूको ऊर्जामा एक दिन चाहिँ यहाँ पनि आएर साधना गरौँ भनेर हजुरहरूको सामु आएको।
धन्यवाद, धन्यवाद। धन्यवाद सर। प्रशिक्षक कल्याण मित्र अर्पना आचार्यज्यूलाई। हामीले आजको कार्यक्रम दीप प्रज्वलनबाट प्रारम्भ गरिसकेका छौँ। अब आफूलाई सिधा राखौँ।
यो शून्यता शक्ति सञ्चालन पछिको शून्यता हो। आफूलाई शक्ति सञ्चालन पछि एकदम रिलिफ फिल गराउँदै यतिखेर गुरुदेवले हामीलाई मूर्ति झैँ उभिनको लागि आग्रह गर्नुभएको छ। सोही अनुरूप हामी यतिखेर मूर्ति झैँ आफूलाई नचलाइकन खडा आसनमा उभिरहेका छौँ। यो समय एकदमै महत्त्वपूर्ण समय हो। शक्ति सञ्चालन पछिको समय एकदम आनन्दको अनुभूति भइरहेको छ। यतिखेर मन आह आह भएको छ। साँच्चै नै जीवन विज्ञानले हामीलाई अनुशासित, मर्यादित र आफैलाई आफूभित्र खोज्नको लागि एकदमै महत्त्वपूर्ण योगदान दिइरहेको छ। अहिले हामी बाह्य जगतभन्दा निकै पर अन्तर जगतमा छौँ, यानि कि ध्यानमा छौँ। आफूले आफैलाई चिन्न खोजिरहेका छौँ। आँखा चिम्म गरेर भित्री मनबाट सोचिरहेका छौँ कि हामीभित्र के भइरहेको छ, महसुस गरिरहेका छौँ। मलाई चाहिँ यतिखेर आँखा चिम्म गरेर बसिरहँदा भित्र कहाँ कहाँ गहिराइमा डुबे झैँ भान भइरहेको छ। साथीहरू, तपाईँहरूलाई कस्तो अनुभूति भइरहेको छ कृपया कमेन्ट गर्न सक्नुहुनेछ, आफ्नो अनुभव सेयर गर्न सक्नुहुनेछ। अब हामी मजाले आहा आहाको सङ्गीतमा नाच्नेछौँ, झुम्नेछौँ। तिनजना कल्याण मित्र र हामी सम्पूर्ण आत्मीय मित्रहरू मिलेर अबको समय नृत्य प्राणायामको।
दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
गरी हेर्दा ईश्वर जस्तो लाग्छ। आँखा खोली हेर्दा सबै प्रेमी जस्तो लाग्छ। आँखा बन्द गरी हेर्दा ईश्वर जस्तो लाग्छ। दृश्य उही, दृश्य उही हेर्ने दृष्टि अर्कै जोडियो। त्यसैले त जिन्दगीको बाटै मोडियो। अनि आहा हो जीवन आहा हो। अनि आहा हो जीवन आहा हो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा हो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा हो। आहा हो जीवन आहा हो। आहा हो जीवन आहा हो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा हो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा हो।
पुरै रमाउनु, पुरै रमाउनु। आदि उठीले रमाइलो पुगेन। अरूलाई खुसी राख्नु पहिले आफू खुसी हुनु जरुरी छ। आफू खुसी हुने क्रममा
अङ्ग अङ्ग प्रियतमले छोए जस्तो लाग्छ। आत्मासम्म पिरतीले धोए जस्तो लाग्छ। अङ्ग अङ्ग प्रियतमले छोए जस्तो लाग्छ। आत्मासम्म पिरतीले धोए जस्तो लाग्छ। मन भावना, मन भावना मात्र होइन आत्मा जोडियो। त्यसैले त जिन्दगीको बाटै मोडियो। अनि आहा हो जीवन आहा हो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा हो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा हो। आहा हो जीवन आहा हो। आहा हो जीवन आहा हो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा हो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा हो।
खोइ त जोस।
गली पनि प्रशंसामा घोले जस्तो लाग्छ। चक्का मन पनि बोले जस्तो लाग्छ। ओहो गली पनि प्रशंसामा घोले जस्तो लाग्छ। चक्का मन पनि बोले जस्तो लाग्छ। कानो हे घरको सुन्ने बोर्ड फेरियो। त्यसैले त जिन्दगीको बाटै मोडियो। अनि आहा आहा हो जीवन आहा आहा हो। आहा आहा हो जीवन आहा आहा हो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा हो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा हो। आहा हो जीवन आहा हो। आहा हो जीवन आहा हो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा हो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा हो।
आज तीनजना कल्याण मित्रको साथमा हामी सम्पूर्ण आत्मीय मित्रहरूले आहा आहामा नृत्य गरिसकेपछि हामी एकदम रमाइलोसँग आजको दिन बितायौँ। हस्त क्यामेरामा उमेश श्रेष्ठको साथमा म दीपक बराल पनि बिदा हुन चाहन्छु। हजुरहरूको दिन सुखद बितोस् यही कामनाका साथ हरिओम।